एभ्रिवान, फ्यापुलो छचुलो नमस्ते सबैजनालाई। Welcome back to my another video है। अन्त भेरी गुड मर्निङ छ सबैजनालाई है। कसैकोमा गुड मर्निङ भइरहेको हुन्छ होला यो भिडियो हेर्दै, कसैकोमा नाइट, कसैकोमा इभिनिङ, तर मेरोमा चाहिँ गुड मर्निङ हुँदैछ। अनि म चाहिँ किचनबाट सुरु गर्दैछु, खाना बनाउँदैछु म चाहिँ है साथीहरू। आजको खानामा चाहिँ इस्कुसको मुन्टा र आलु यो बनाउन आँटेको। यो के सिमी पो अरे, सरी बी। के गर्नु साथी हो, यस्तै छ है जिन्दगी, भल्डङ भुल्डङ सुत्दैन, काम परेको बेलामा सुत्दैन। यहाँ मलाई कति काम छ किचनमा। छक्कै पारे रे डिङ्कुलाई कि मेरो छोरीले।
कसरी घुमाइगएको थाहा पाएकोले
सायद सुनिरहेको थियो होला कान, अब त्यो निदाएको चाहिँ थिएन होला, आँखा चाहिँ चिमै थियो होला कि सुनिरहेको थियो होला हाम्रो बात।
कस्तो खालको सुत्छ कि त छोरी नि आँखा खोल्छ चिम गरिदिन्छ।
म त सुत्ने रहेछ नि, खाजासाजा पनि नदिई सुताइदिउँ भनेको थिएँ, अहिले उठेर दिउँ भनेर।
पिसाब गरेर आउँछु अब आएर ट्याङ्की ट्याङ्की।
बडबन्दे त आएर चाहिँ अब सुताइदिन्छु, छिटो उठ्यो नि त, म सँगसँगै उठेको नि त कि। अन्त सुताउँदा पनि नसुतेर चाहिँ अन्त त्यहाँदेखि अन्त अरू बेला चाहिँ 10हरू बजी उठ्ने नानी हो, अन्त चाहिँ छिटो उठ्यो भनेर त्यहाँदेखि अन्त अहिले चाहिँ यसो उसले यहाँनिर तेर्सो पारेर यसो हल्लाउँदै फेरि चाहिँ सुत्यो नि त। अन्त सुत्यो, भाउजू नानी ओछ्यान मिलाइदिनु न भने गएर ओछ्यान मिलाइदिएँ होइन। अन्त उठेर मात्रै दिनु पऱ्यो खाजा भने ओछ्यान सोछ्यान मिलाइदिएँ हो। नानी ल्याएको त रुममा पस्नै नपसी जुरुक्क उठेर हाँस्छ हो। अचम्म आउँछ मेरो छोरीले साथीहरू, रुममै पस्नु मन जाँदैन, रुम र किचनमा राम्रो पस्नु, बाहिर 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 घुम्नु भन्छ हो। अहिले चाहिँ अन्त आपा दोकान जानुभएको थियो नि त, एकछिनको लागि खाजा खानु लागि आउनुभएको थियो नि त। आपाले देऊ म एकछिन पक्रिन्छु नि, आपासँग छ हो। मेरो बुन्चुलुलाई कसले मेमेले छोडेर गयो, मेमेले छोडेर गयो, मेमेले छोडेर गयो मेमे। छोरी चाहिँ बिहान उठेर होइन उसलाई कति सुताउनु कोसिस गर्यो, सुतेन हो। अन्त खाजाहरू दिउँ भनेर आपाले खेलाउनु हुँदै थियो नि त, आपाले गाडीमा खेलाउँदै थियो। गाडीबाट उत्रिनु नमानेर खाजा पनि मैले गाडीमै दिएँ होइन। गाडीको ब्याट्री सकिसक्यो, चार्ज सकिसक्यो, लु हिँड न भनेको ट्याक्कै मान्दैन ऊ हो। आफ्नो चाहिँ बिहान कति गइसक्यो होइन। अन्त मैले उसलाई भने पनि हिँड अब सुत्नुपर्छ होइन, बिहानै उठ्यो हिँड भनेर निकाल्नु खोजेको ट्याक्कै निस्किँदैन गाडीबाट साथीहरू होइन। आपा चाहिँ दोकान जानुभयो नि त, भर्खर दोकान जानुभयो। त्यहाँदेखि अन्त ल्या आपाले छाता लगेको लगेन, पानी पऱ्यो जोडको। गेटबाट बाहिर निस्केको कि उरुक्को उरुक्को पछ्याएको आपालाई हो। अन्त आपाले जानुपर्छ दोकान नानी भन्छ, पछ्याएको पछ्याएको गर्छ। पानी पऱ्यो जोडको साथीहरू होइन। भर्खर आपा त जानुभयो, छाता पनि लगेर जानुभयो कि भएन, पानी जोडको पऱ्यो त। हो पानी पर्दैछ साथीहरू, हरेस लाग्दो दिन हो। दिन पनि दिन जस्तै छैन। मेरो छोरी यहाँबाट उत्रिनु मानेको छैन हो। नानीको लुगाहरू हेर्नु न हौ, यतातिर टाङ्दिरहेको छु घाम नभएर। मेरो नानी उत्रिनु मान्दैन गाडीबाट, गाडीको चार्ज सकेर गाडी पनि सुत्नु आँटिसक्यो हो। जाउँ नानी सुत्नु, गाडी भत्काउने हो। उठेको दिन गाडीमा उसलाई गाडी खेल्नु पायो भने अरू केही चाहिँदैन होइन। गाडीमै उसलाई पनि खाना गाडीमै खुवाइदिनुपर्छ। नानी चाहिँ सुतिरहेछ नि त। अन्त मैले अनुहारमा क्रिमहरू नदलेको पनि कति दिन भयो होइन। त्यत्तिकै मुख धोयो होइन, पानीले पखाल्यो, त्यत्तिकै बस्यो, त्यति थियो नि त। आज चाहिँ मजाले मुख फेसवासले मुख धोइदिएँ हो। अन्त नानी सुतेको बेलामा त हो होइन, मजाले फेसवासले डक्कटी रगटी मुखहरू धोएँ हो। हेर्नुहोस् न साथीहरू, मेरो छोरी त सिधै उठेर आएको। मुख धोएर चाहिँ क्रिमहरू दल्दै थियो नि त कि, क्रिम दल्यो भने त म पनि राम्रै देख्छु नि। बाजेको यस्तो हुँदो रहेछ हौ, नानी भएपछि क्या आफूलाई सिँगार्नु पनि अल्छी लागेर आउँदो रहेछ हौ। आफ्नो बारेमा आफूलाई सिँगार्नु, आफूलाई उयो गर्नु अल्छी लाग्दै जाँदो रहेछ क्या। कसलाई देखाउनु छ र होइन, चाहिँ मेरो छोरीलाई पनि पुसपास गर्दैछ कि आफूले पनि लुगा सुगा फेरिसकेँ होइन। मेरो छोरी आची त्यो दिन चाहिँ आज यस्तो भइरहेछ है। अघि बिहान त कस्तो पानी परिरहेको थियो, आज यस्तो उज्यालो भइरहेछ। आउनुहोस् जाउँ। हेर्नु साथीहरू, भर्खर लगाइदिएको है मैले लुगा उसलाई, अहिले भर्खर लगाइदिएको लुगा। यहाँ हेर्नु गति लुगाको। ए के गरेको लुगा गति हेर्नु नि यहाँ, अहिले लगाइदिएको लुगा। यस्तो छ मेरो छोरी। के गरेको?
के खायो कि? के खायो कि?
यता हेर,
पानी हालेको छैन है फ्लासमा? उम्रे पानी भाउजू।
उम्ल्यो भर्खर।
खोर्सानी टोकिदिनु पऱ्यो एउटा। हिजो मलाई खोर्सानी खुवाउनु लागेको थियो, खा अन्त खाएँ। छिटो खाएर गर्छु, आमा आइहाल्नुहुन्छ होला जस्तो लागिरहेछ, किनभने तर अब गाडी भेट्नु हुन्छ। हिजो बिहिबार त बिहिबार जस्तै थियो। अन्त
हिजो गाडी छैन। यहाँ हेर न छरेको डल्लै खाऊ। यहाँ हेर्नुहोस् है साथीहरू मेरो छोरीको गति, यहाँ हेर्नु न। नाच छिटो छिटो छोरी छोरी पक्को। अब नाच्छ मेरो छोरी। आ है आ है। अहिले चिया सिया बनाएर भैयालाई दिएँ है। अन्त हामी पनि चिया खानु आँटेको। अन्त म चाहिँ घिउ खाँदैछु नि त। अस्ति ल्याउनु भएको थियो आपाले घिउ होइन, अस्ति ल्याउनु भएको, अस्ति भन्दा पनि हिजो छोडेर अस्ति पनि ल्याउनु भएको थियो घिउ। अन्त त्यही दिनै खानु भनेको थिएँ, तर त्यता के कामले गर्दा यता त्यता गर्दा खानु पाइनँ हो। आज चाहिँ म घिउ खाँदैछु। मेरो छोरी पनि उठ्यो होइन, यस्तो डरलाग्दो चिच्याउँदै रुने भएको छ कि मेरो छोरी चाहिँ यत्रो यत्रो कुरामा पनि रुने भएको छ होइन। अब कराउनु हिर्काउनु पनि अब नानी सानै छ, बानी नै यस्तो हो भन्ने हुन्छ होइन। यस्तो डरलाग्दो रुन्छ, घरै थर्काएर चिल्लाएर कालेर रुन्छ होइन। मान्छेले सोच्छ, वरिपरि मान्छेले सोच्दा पनि कस्तो हिर्काएको भन्ने सोच्छ होला होइन। तर यस्तो चिल्लाएर चिच्याएर रुने भएको छ साथीहरू। सानोमा त्यस्तो थिएन नि ऊ, सानोमा त सबैले के सन्तुकी नानी भन्थ्यो, अहिले चाहिँ त्यस्तो चिल्लाएर चिच्याएर रुने भएको छ हो। उसको लागि दुध तताइदिइराखेको छु, अब दुध खान्छ उसले हो। दुध खाएर चाहिँ उसलाई यसो चापाचुपुर दिएर उसलाई एकछिन खेल्नु दिनुपर्छ हो। छोरी चाहिँ खेल्दैछ, म त सब्जीहरू पकाएर आएँ हो यता रुममा। के गर्दैछौ तिमी फेरि?
आमा आँटी त भन।
बेचारा पाइया गर्ने मेमेले, मैले बेचारालाई कहाँ पाइया गर्यो?
आमा झिम पनि छैन त हौ।
लाजेलाई त मेमेले
आज पिट्यो नि।
पिट्यो, मेमेले पिट्यो, मेमेले पिट्यो लाजेलाई।
पपप पपप भन्यो। मेमेलाई समाउ समाउ समाउ, मेमेलाई समाउ समाउ, छिटो समाउ छिटो, मेमेलाई समाउ छिटो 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 छिटो। ल
ल्या बत्ती पनि गयो।
कति पनि गयो नि है।
तिमीले समातेर हो नि बत्ती गएको।
आमाकोमा लाइट छ फोन? ल बत्ती के भएको यहाँ?
बत्तीहरू छ त।
हेलो साथीहरू, म चाहिँ रोटी पोल्न लागेको है। म चाहिँ हेर्नु न रोटी पोल्दै थिएँ कि आपाले माथि साल धुप हाल्नुहुन्छ अरे, नानीलाई ल्याएर आयो। मैले रोटी पनि पोलिसकेँ है। अनि नानीलाई खाना दिनु आँटेको। तपाईँले देखिसक्नु भयो होला मैले रोटी कुन हालतले पोलेँ भनेर होइन। जो जसले सोच्नुहुन्छ है नानीसँग कामहरू गर्नु सजिलो छ भनेर, तर होइन है साथीहरू, नानीसँग काम गर्नु सजिलो छैन। अब नानी कसले फोन गर्यो? अँ कसले? मेरो छोरी चाहिँ यस्तो बिजी छ कि हेर्नु न के साह्रो बिजी। साथीहरू हामी चाहिँ खाना खान आँटेको, हामी भने म र टिङ्कु। आमाले खानु हुँदैन अरे, आफूले खाइसक्नु भएको अरे मेमेले। नानीले पनि खाइसक्यो, नानीको चाहिँ कति गइरहेछ, उसलाई अब सुत्ने बेलामा लुगा फेरिदिनु पर्छ। खायौँ हामी।
ऊ चाहिँ भुइँमा खेल्नु मानेको छैन है यो। ए त्यसो नगर न, दिन्छु त। ल खाइसकेको त मलाई देखेर नि। 1 2 3। हिचकी लाग्यो ल्या। यता मेरो छोरी के गरेको? उपत्र हेर न। ल्या के गरेको? पाउडर दलेको अरे ल मेरो छोरीले। हेर्नु साथीहरू, पाउडर दलेको उसले। ल्या।
ल साथी हो, मेरो छोरी पनि सुत्यो है। अन्त म भिडियो यहीँ एन्ड गर्दैछु। अन्त म भिडियो यहीँ एन्ड गर्दैछु। बाई बाई सबैजनालाई, फेरि भेटौँला नेक्स्ट ब्लगमा। अनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् र मेरो च्यानललाई पनि।